हेलो साथीहरू नमस्कार। आज चाहिँ हामी पाइथनको इन्टरप्रेटर कसरी इन्स्टल गर्ने र आइडिई पाइचार्म कसरी इन्स्टल गर्ने भन्ने बारेमा कुरा गर्छौँ। र पाइथन चाहिँ हामीलाई किन जरुरी छ भन्नुपर्दाखेरि यो चाहिँ हामीले लेखेको स्क्रिप्टलाई रन गर्न, इन्टरप्रेट गर्नलाई पाइथन चाहिँ हामीले हाम्रो ल्यापटप या इन्स्टल गरेको हुनुपर्छ है त, नत्र यसले चाहिँ बाइट कोडमा चेन्ज गर्ने प्रोसेस गर्न सक्दैन। त्यही भएर हामीले हाम्रो कम्प्युटरमा रन गर्न नसक्ने हुने भएकोले पाइथन चाहिँ हामीले इन्स्टल गर्नै पर्छ। र सेकेन्डमा आइडिई छ हैन। आइडिई चाहिँ धेरै प्रकारको हुन्छ, भिएस कोड भयो, पाइचार्म भयो हैन। यिनीहरू चाहिँ मेनली हामीले स्क्रिप्ट लेख्दाखेरि कसरी सजिलैसँग हैन लेख्न सकिन्छ अनि कसरी अटोमेसन गर्न सकिन्छ। अहिले एआईहरू पनि आइसकेको छ एक्सटेन्सनको रूपमा हैन। तिनीहरू चाहिँ कसरी युज गरेर हामी चाहिँ कोडहरू सजिलै लेख्न सकिन्छ भन्ने कुराको यो एप्लिकेसन हो। त्यही भएर हामी चाहिँ मेनली पाइचार्म युज गरेर डेमोन्स्ट्रेसन गर्छौँ है त। अब अलरेडी पाइथन इन्स्टल भएको छ कि छैन भनेर कसरी चेक गर्ने भन्ने टपिकमा कुरा गरौँ। विन्डोमा चाहिँ कमान्ड प्रम्प्ट ओपन गरेर हैन पाइथन ड्यास ड्यास भर्जन अथवा py dash dash version click गर्नु, रन गर्नुभयो भने यसले चाहिँ पाइथनको भर्जन सो गर्छ है त। यो कमान्ड रन गरेर कमान्ड प्रम्प्टमा रन गर्नुभयो भने हैन भर्जन सो गर्छ। इफ तपाईहरुकोमा चाहिँ जस्तै अब यो कोड रन गर्दाखेरि, कमान्ड रन गर्दाखेरि Python is not recognize as an internal external command भनेर यस्तो खालको एरर आयो भने चाहिँ बुझ्नुहोस् त्यो हजुरको ल्यापटप अथवा डेस्कटपमा पाइथनको इन्टरप्रेटर चाहिँ इन्स्टल भएको छैन भनेर बुझ्नुहोस् है त। अब म्याक अथवा लिनक्समा चाहिँ पाइथन 3 ड्यास ड्यास भर्जन भनेर टाइप गर्नुभयो भने यसले भर्जन सो गर्छ। If same error आयो भने चाहिँ पाइथन इन्स्टल भएको छैन भनेर बुझ्नुहोस्। त्यसको लागि चाहिँ हामी नेक्स्ट स्लाइडमा पाइथन इन्स्टल गर्छौँ। पाइथन कसरी इन्स्टल गर्ने भन्ने कुरामा कुरा गरौँ। यो चाहिँ python.org को हैन अफिसियल वेबसाइटमा जानुभयो भने एउटा डाउनलोड भन्ने बटन आउँछ। त्यहाँनिर तपाईँको विन्डो डिटेक्ट गरेर हैन अलरेडी यसले चाहिँ राइट साइडमा डाउनलोड बटन सो गर्छ। त्यो बटन क्लिक गरेर डाउनलोड पनि गर्न मिल्छ अथवा विन्डोजको बटन क्लिक गरेर हैन आफूलाई चाहिने भर्जन पनि डाउनलोड गर्न सकिन्छ। अब मैले चाहिँ मेरो टर्मिनल कमान्ड प्रम्प्ट ओपन गरिसकेँ विन्डोमा हो र यसमा मैले py dash dash version type गर्छु है त। मेरोमा चाहिँ 3.13 भर्जन इन्स्टल भएर छ र यसमा अब इन्स्टल भएको छैन भने कस्तो सो गर्छ भन्ने कुरामा चाहिँ म एकचोटि यसलाई अनइन्स्टल गरेर फेरि पनि सेम कमान्ड रन गरेर हेर्छु है त। मैले चाहिँ मेरो ल्यापटपमा पाइथन अनइन्स्टल गरिसकेको छु हैन। Let's see फेरि पनि सेम कमान्ड युज गरेर पाइथनको भर्जन हेरौँ। यहाँ चाहिँ अहिले नो इन्स्टल पाइथन फाउन्ड भनेर आयो है त एरर। अघि मैले भन्दा अलिकति एरर आयो हैन, तर यसरी थाहा पाउन सकिन्छ तपाईहरुको ल्यापटप या डेस्कटपमा पाइथन इन्स्टल भएको छ कि छैन। म चाहिँ ब्राउजरमा आएको छु हैन। यहाँ चाहिँ म पाइथनको अफिसियल वेबसाइटमा जान्छु र यहाँ जाने बित्तिकै अघि मैले भने हैन डाउनलोडमा क्लिक गरेपछि यहाँ पाइथन भन्ने छ, यहाँबाट डाउनलोड गरे हुन्छ। अर्को भनेको विन्डो क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ डिफ्रेन्ट विन्डो भर्जनको लागि हैन डाउनलोडर युआरएल छ र अलिकति तल जानुभयो भने यसको पाइथनको भर्जनहरू सबै सो गर्छ है त। 3.10 देखि पनि अझै पुरानो भर्जनहरू पनि छ है। यसरी आफूलाई चाहिएको भर्जन चाहिँ यहाँबाट डाउनलोड गर्न सकिन्छ। अहिलेको लागि चाहिँ पाइथनमा क्लिक गरेर डाउनलोड भन्ने फाइलमा सेभ गर्छु है त। र डाउनलोड भइसकेको छ, अब इन्स्टल गरौँ। डबल क्लिक गर्ने र यसमा चाहिँ मेन हैन एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ यहाँनिर जुन इन्स्टल now गर्नुभयो भने उसले रेकमेन्ड गरेको पाथमा इन्स्टल हुन्छ हैन, जुन चाहिँ हामीलाई भरे आइडिई इन्स्टल गर्दाखेरि, पाइचार्म इन्स्टल गर्दाखेरि पाइथनको इन्भाइरोमेन्ट जुन फोल्डरमा छ त्यो फोल्डर चाहिँ हामीले त्यहाँनिर त्यो फोल्डरको पाथ चाहिँ हामीले दिनुपर्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ कपी गर्ने अथवा कस्टमाइज इन्स्टलेसन गरेर हैन, यहाँबाट नेक्स्ट गरेर यो पाथलाई कपी गरिराख्नुहोस्। यसलाई मैले कपी गरेँ हैन, यहाँनिर थिचेर अब अर्कै पाथमा पनि इन्स्टल गर्न मिल्छ हैन। म चाहिँ यही पाथमा इन्स्टल गर्छु र इन्स्टल थिचेँ।
हाम्रो पाइथन इन्स्टल भइसकेको छ। अब यहाँ गएर हामीले हैन, सरी, पाइथन भनेर सर्च गरियो भने यहाँनिर दुईटा कुरा डिस्प्ले हुन्छ। एउटा भनेको IDLE र अर्को चाहिँ पाइथनको हाम्रो जुन अघि इन्स्टल गरेको मोड्युल। अब यो दुईटामा के फरक छ भन्दाखेरि यो IDLE भनेको चाहिँ पाइथन इन्स्टल गर्दाखेरि सँगै आउने प्रिबिल्ड एउटा IDE हो हैन। IDE भनेको जुन हामीले स्क्रिप्टहरू लेख्न युज गर्छौँ। यसलाई एकचोटि खोलेर हेरौँ। ओपन भएको छ, ओपन भएको छ। अलिकति मलाई ठुलो गर्न दिनुहोस्। र यो भनेको चाहिँ हामीले जस्तै केही कुरा यहाँनिर टेस्ट गर्नु पर्यो भने एज अ टर्मिनलको रूपमा यसलाई युज गर्न सकिन्छ। जस्तै प्रिन्ट हेलो है, यसलाई इन्टर गऱ्यो भने यसले जे लेखेको थियो, हामीले जे कमान्ड गरेको थियो त्यो प्रिन्ट गर्छ। जस्तै यहाँनिर हेलो भनेर आएछ, म जुम गर्छु यसलाई। ओके, यसरी चाहिँ हाम्रो प्रिन्ट हुन्छ। अब हामीले जस्तै यहीँबाट स्क्रिप्ट लेख्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि let's go to new file है, फाइलमा क्लिक गरेर न्यू फाइलमा क्लिक गरौँ। अर्को विन्डो ओपन भयो र यहाँनिर चाहिँ हामीले स्क्रिप्ट लेख्न सक्छौँ। जस्तै अघिको सेम स्क्रिप्ट लेखौँ, प्रिन्ट है, प्रिन्ट हेलो है। यो चाहिँ एउटा स्क्रिप्ट भयो, फाइल भयो होइन, हामीले फाइल क्रिएट गरेर लेख्दैछौँ, त्यही भएर यहाँ चाहिँ रन हुँदैन। यसलाई रन गर्नको लागि चाहिँ एकचोटि सेभ गरौँ, एकचोटि सेभ एज गरौँ, डाउनलोडमै गर्छु अहिलेको लागि है। यसलाई ओभरराइट गरेँ, अलिकति स्क्रिन ठुलो बनाएँ। रन गर्नको लागि रनको रन मोड्युल क्लिक गऱ्यो भने है यसरी हामीले लेखेको स्क्रिप्टलाई रन गर्छ है त। यो चाहिँ अब प्रोग्राम स्क्रिप्ट लेख्नको लागि आइडियल नभएको हुनाले हामी चाहिँ अब पाइचार्म इन्स्टल गर्छौँ।
ओके, यस स्लाइडमा चाहिँ हामी अब IDE install गर्न गइरहेको छौँ हैन। अब अघि भने IDLE भनेको चाहिँ integrated development and learning environment भनेर पाइथनसँग चाहिँ आउँथ्यो हैन। IDE भनेको चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भन्छ हैन। यो चाहिँ अहिलेको IDLE भन्दा चाहिँ मोर पावरफुल टुल हो हैन। यो चाहिँ अब कोडहरू अटो कम्प्लिसन, सजेसनहरू, डिबगिङ टुल्सहरू, project management, integration with version control हैन, जस्तै कि गिट भयो हैन, यिनीहरूको चाहिँ प्रिबिल्ड एक्सटेन्सनहरू इन्क्लुड भएर आएको हुन्छ। त्यही भएर IDE चाहिँ मस्ट युज हुन्छ। अब पपुलर IDE भनेको के के हो भन्दाखेरि पाइचार्म भयो हैन, visual studio code, VS code पनि भन्छ हैन। बिगिनर्सको लागि अर्को थोनी भन्ने छ, स्पाइडर छ। तर म चाहिँ पाइचार्म नै सजेस्ट गर्छु, किनभने सुरुबाटै यो युज गर्यो भने पछिको लागि पनि सजिलो हुन्छ है। यसको लागि चाहिँ हामी पाइचार्मको सरी जेटब्रेन्सको वेबसाइटमा जान्छौँ र यसको दुईवटा भर्जन छ, एउटा चाहिँ पेड भर्जन छ, एउटा चाहिँ कम्युनिटी भर्जन, फ्री भर्जन छ हैन। हामी चाहिँ कम्युनिटी भर्जन डाउनलोड गर्छौँ।
म चाहिँ जेटबिन्सको पाइचार्मको डाउनलोडर पेजमा आइसकेको छु। अब यहाँ चाहिँ दुईवटा भर्जन छ, पाइचार्मको पेड भर्जन र अलिकति तल गयो भने कम्युनिटी भर्जन छ। हामी चाहिँ कम्युनिटी भर्जन डाउनलोड गर्छौँ। विन्डो EXE download गर्छु। म चाहिँ डाउनलोड फोल्डरमा सेभ गर्छु है त। मैले अलरेडी डाउनलोड गरेको हुनाले म अहिले गर्दिनँ, तपाईँहरू चाहिँ डाउनलोड गर्नु है त। र अब इन्स्टल गर्नको लागि डाउनलोड फोल्डरमा गएँ, डबल क्लिक गरौँ। पपअप आएको छ हैन, यसलाई यस गरौँ र यहाँबाट स्टार्ट हुन्छ। नेक्स्ट गरौँ।
र अघि चाहिँ हामीले पाइथन इन्स्टल गर्दाखेरि चाहिँ यसको पाथ चाहिँ इम्पोर्टेन्ट थियो होइन, यसको लागि चाहिँ इम्पोर्टेन्ट छैन। नेक्स्ट गरौँ। मलाई चाहिँ यो केही पनि सर्टकटहरू क्रिएट गर्नु छैन, त्यही भएर चेक नगरिकन नेक्स्ट गर्छु, इन्स्टल गर्छु र वेट गर्ने है त एकछिन। ओके, पाइचार्म इन्स्टल भइसकेको छ है। अब यो भिजुअल स्टुडियो कोडहरू इम्पोर्ट गर्न मिल्छ होइन। इफ तपाईँहरू चाहिँ पाइचार्म फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने यो चाहिँ इम्पोर्ट नगरी स्किप गर्नु होला होइन। सिम्पल तरिकाले चलाऊँ। मैले स्किप गरेँ र हाम्रो खुलिसकेको छ। अलिकति विन्डो सानो बनाउँछु। ओके, अब हामीले चाहिँ न्यू प्रोजेक्ट ओपन गरौँ। र यो चाहिँ तपाईँको प्रोजेक्टको नाम हो होइन, नेम हो, जे लेख्दा नि हुन्छ। म अहिलेको लागि चाहिँ my first project भनेर है यसरी पाइथनको नाम, प्रोजेक्टको नाम दिएँ। र यहाँ चाहिँ अब हामीले अघि मैले भनेको थिएँ होइन, जहाँ चाहिँ पाइथन इन्स्टल गरेको छ त्यो पाथ चाहिँ, फाइलको पाथ चाहिँ कपी गर्नुहोस् भनेर होइन। त्यो चाहिँ किनभने यहाँनिर हामीले इन्भाइरोमेन्ट सेटअप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो अलरेडी होइन यसले चाहिँ डिटेक्ट गरिसकेको छ, तर इफ तपाईँहरूको यहाँनिर डिफ्रेन्ट पाथ छ भने चाहिँ कस्टम इन्भाइरोमेन्टमा गएर सेलेक्ट एक्जिस्टिङ गर्नुहोस् र यहाँ क्लिक गरेर त्यो पाइथनको इन्टरप्रिटर इन्स्टल गरेको लोकेसनमा गएर python.exe लाई ओपन गर्नुहोस् है त। त्यसो गर्दाखेरि यसको इन्भाइरोमेन्ट चाहिँ हामीले जुन इन्टरप्रिटर इन्स्टल गरेको थियो त्यो चाहिँ त्यहाँनिर एक्जिस्टिङ इन्टरप्रिटरको चाहिँ यसले इन्भाइरोमेन्ट युज गर्छ। क्रिएट गरौँ। पाइचार्म स्टार्ट भइसकेको छ। यहाँ चाहिँ नर्मल्ली हामीले क्रिएट गरेको प्रोजेक्ट नेम छ। यहाँबाट डिफ्रेन्ट प्रोजेक्टहरू स्विच गर्न मिल्छ। एकचोटि फाइलमा गएर सेटिङहरू हेरौँ। यहाँनिर सेटिङमा एपियरेन्स सेटिङ छ। एपियरेन्सबाट थिमको कलरहरू लाइटमा अथवा लाइट छ भने डार्कमा चेन्ज गर्न सकिन्छ। अनि अर्को एडिटरको भित्र फन्ट छ, यहाँबाट फन्टको साइजहरू ठुलो सानो बनाउन सक्नुहुन्छ, कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। यसरी बेसिक सेटिङहरू चाहिँ गर्न मिल्छ। म चाहिँ डार्कै प्रिफर गर्छु, त्यही भएर डार्कमै राख्छु। र अर्को भनेको यहाँनिर क्लिक गर्नुभयो भने हाम्रो प्रोजेक्ट डिटेल्स आउँछ। राइट क्लिक गरेर फाइल क्रिएट गऱ्यो भने चाहिँ है पाइथनको पछाडि जस्तै main.py अथवा अरू टेक्स्ट फाइल हुन्छ कि CSV हुन्छ कि त्यसरी लेख्नुपर्छ। बट हामीले यहाँनिर राइट क्लिक गरेर होइन पाइथन फाइल गऱ्यौँ भने चाहिँ हामीले एक्सटेन्सन युज गर्नु पर्दैन है, अलरेडी यहाँनिर आउँछ। र यसमा अब यसले अप्सन दिइरहेछ, हामीले लेख्यौँ प्रिन्ट, केही कुरा प्रिन्ट गर्नु पर्यो है, ब्राकेट पनि अटोमेटिकली दुईवटा आयो। मैले अब कोटेसन हालेँ, कोटेसन पनि दुईवटा आयो अटोमेटिकली। हो, यसरी चाहिँ हामीलाई कोड लेख्न हेल्प गर्छ आइडीले, पाइचार्म VS code जस्तो आइडीहरूले। त्यही भएर हामी चाहिँ पाइचार्म युज गर्छौँ। ल यहाँ लेखौँ hello world, hello world print गर भनौँ है। मैले चाहिँ यसलाई हेलो वर्ल्ड प्रिन्ट गर भनेर भने। अब यहाँबाट राइट क्लिक गरेर होइन आफ्नो यो मेन फाइल रन मेन गर्ने हो कि अथवा यहाँबाट यो कर्सरबाट पनि रन गर्न सकिन्छ। अब रन गऱ्यो भने है प्रिन्ट हेलो वर्ल्ड भनेको थियो, हेलो वर्ल्ड आयो। यसरी नर्मल्ली हामी पाइचार्म युज गर्छौँ।
हामी नेक्स्ट भिडियोमा चाहिँ पाइथनको भेरिएबल्स एन्ड डेटा टाइप्सको बारेमा कुरा गर्छौँ।